म यो बाढीको बारेमा धेरै भिडियोहरू चाहिँ आज पो देख्दैछु कि अचम्म लाग्यो कि त्यो हिजो चाइनाको जिलोङ भन्ने नाकाबाट आएको त्यो बाढीको भिडियो हेर्दाखेरि, यहाँ भिडियो हेर्नुहोस् होइन, यो हेर्दाखेरि कुनै फिल्ममा पनि यस्तो देखिएको थिएन क्या, यो त एआईले बनाएको जस्तो पो देखिन थालेको छ। एकैछिनमा हेर्दा हेर्दै मान्छे भागा भाग, थोरै साइरन चाहिँ बजेको थियो, केही हुँदैछ भन्ने जस्तो एउटा सङ्केत आएको थियो। अनि त्यस्तो अवस्थामा मान्छे कहाँ भाग्नु, कतिको स्पिड थियो त्यो बाढी, डरलाग्दो थिएन त। घरभन्दा धेरै गुणा माथिबाट उडेर आए जस्तो देखिने यो दृश्यले एकैछिनमा तहस नहस बनाइदिएको रहेछ। एक मिनट पनि लागेको रहन्छ, मान्छे कहाँ भाग्नु, आइया पनि भन्न पाउने अवस्था थिएन त्यहाँ भएको मान्छेले, भाग्नेको त कुरै छोडिदिउँ। धेर थोर मान्छेहरू भित्रबाट बाहिर निक्लिनु हुन्थ्यो, कोही घरभित्र सुरक्षित होइन्छ कि भनेर घरभित्र पनि छिर्दै हुनुहुन्थ्यो। बिचरा बाँच्ने आश त मान्छेले सबैलाई भइहाल्छ नि होइन। यस्तो खतरा बाढी आएको छ, यस्तो खतरा बाढी आएको छ, यो बाढीको त अब के भन्नु होइन, अहिलेसम्म यो इतिहासमै पृथ्वीमै नभएको चिज आइदियो, नेपाल नै पर्दछ फेरि यस्तो विपत्ति। हरेक वर्ष दसैँको केही समय अगाडि मात्रै यस्तो पर्छ। यो इतिहासमै नभएको यो दर्दनाक घटनाबाट अब कसरी सुरक्षित हुने भन्ने कुरा त अब परेको रह्यो होइन, जे हुने थियो भइसकिसक्यो। अब चाहिँ खोजी कार्यको लागि तीव्रता दिउँ। आफन्तहरू हराइरहनु भएको छ, त्यसको लागि मलाई पनि धेरैवटा मेसेज आएका छन्। म भिडियोहरू सकेको बनाइरहेको छु, तर मेरै पनि यता मामाको अहिलेसम्म खबर नआएको कारणले पनि म धेरै ठाउँ बुझ्ने कोसिस चाहिँ गरिरहेको छु। लिस्टहरू चाहिँ टन्नै आएको छ, अब त्यसमा हजुरहरूले पठाउनु भएको नामको कतै केही छ कि भनेर पनि म खोजिरहेको छु, सबैजनाको हेरिरहेको छु। अब भिडियो सकेसम्म भिडियो नै बनाएर पोस्ट गरिदिन्छु, सकिनँ भने पनि म नामहरू खोज्ने काम चाहिँ मेरो तर्फबाट भइरहेको छ। सकेको सहयोग मबाट सधैँ हुनेछ।